जना मात्रै हुँदा कस्तो भएको थियो, अब 6 जना रमाइलो हुन्छ।
ए बवाल छ त ठाउँ त, जस बवाल मजा आइरहेछ होइन। यो चाहिँ खास बर्थडे स्पेसल टुर हो हाम्रो चाहिँ होइन। हिजो चाहिँ मेरो बर्थडे थियो, चैत्र 20 गते।
ह्याप्पी बिलेटेड बर्थडे।
चैत्र 20 गते चाहिँ मेरो बर्थडे थियो। अनि आज चाहिँ साथीहरूसँग यसो प्लान गरेर हामी घुम्नको लागि निस्किँदैछौँ। बवाल मजा आइरहेको छ होइन। अब धेरै भएको थियो नघुमेको पनि होइन, काम काम यताउता त्यस्तै कुराहरूमा बिजी थियौँ। जे होस् यसो फुर्सद मिलाएर बर्थडेको न्यु पारेर होइन हामी चाहिँ घुम्न निस्किँदैछौँ। पछाडि गाइजहरू छन् होइन। यहाँ त दामी घर रहेछ यार, घर हो कि होटल हो यो? बवाल बवाल। कोही कोही ठाउँमा चाहिँ बाटो फेरि यस्तो नराम्रो पनि रहेछ है, तर हाम्रो अन्जन सरको कुरा अनुसार चाहिँ पहिलाभन्दा धेरै सुधार भएको भन्ने कुरा छ। अब खै अब अगाडि के कस्तो छ हेर्दै गरौँ न।
अहिले फेरि अन्जन सर एकछिन ओइ काले हप्सी भन्ने होला।
त्यो त त्यही त हो नि, यसो भन्दा पो हो, डढेको ठुटो।
काले भाइ।
गाइजहरू पछाडि छन् है, भाँडै यार पछाडिपट्टिको। ल यहाँ चाहिँ हाम्रो बाइकहरू चाहिँ एकदम ओभर हिट भयो भन्ने कुरा भयो होइन। हाम्रो अन्जन सरको बाइक चाहिँ एकदम तात्तियो भनेर हामी यहाँ एकछिन रेस्ट दिँदैछौँ। यहाँ चाहिँ हाम्रो निश्चल बाइक हो, यता हाम्रो बाइक छ। अनि हामी चाहिँ यहाँ अब साथीहरूले यसो किन हाँस्या, के भयो,
उनीहरूको के
के भन्छ,
तिमीलाई त आज भन्छ, हिजो त के भएको छ र रोक न।
देखाउँछु कसले कसलाई के गर्दो रहेछ।
के छ?
ठिक छ यार मालिक।
हिजो 4वटामा त्यस्तो, आजको 10मा के हुन्छ हेरौँ। पानी हाल न यहाँ,
साथीहरू चाहिँ यहाँ केही किन्दैछन्, पानी सानी होइन, पानी खाने कुरो भइरहेछ।
केमा
पानी पिउन पऱ्यो होइन।
अनि त्यही हो, अब हेरौँ के हुन्छ। एकछिन हामी यहाँ बसौँ रेस्ट। ए केटीले चलाएको हो र?
होइन हो केटीले हो,
केटी जस्तै थियो यस्तो। मलाई फेरि लास्ट मनपर्छ क्या फेरि यार।
चलाउनु त तिमी
उसलाई पछाडि बस्न मनपर्छ अरे।
मलाई पछाडि बस्ने गर्लफ्रेन्डले चाहिँ बाइक चलाउनु पऱ्यो।
अगाडि बस नि पहिला त होइन, पछाडि त बसेछ भने।
भाइ ल गाइस मजा आइरहेको छ, जे होस् रमाइलो छ जिन्दगी।
यो पुरै अफरोड थियो म आउँदा।
भर्खर भर्खर बनाएको रोड रहेछ कि यतातिर, भर्खर भर्खर बनेको रोड होइन, बवाल बवाल रहेछ कि यहाँ त। जे होस् मजाको रहेछ यार।
जग्गा छ उतै हो क्या, त्यो रुखहरू राखेन, त्यो घरहरू छ नि, त्यो कालो बाँकी छ नि, त्योभन्दा तल त्यहाँ तल माथि
ए ए अँ ए के रोपेको छ त्यहाँ त्यो नस्पतिहरू? अँ ए ल नितिशा भाउजूको जग्गा पनि, नितिशा भाउजूको जग्गा पनि देखियो है हामीले चाहिँ। हाम्रो दाजुले चाहिँ देखाउनु भयो यहाँ चाहिँ जे होस् नास्पति सास्पति होइन जे होस् रहेछ। वे नाइस।
ड्रोन उडाउनु पर्छ अरे त त्यहाँ माथि रोकेर बवाल छ
कहाँ कहाँबाट? अँ हुन्छ हामी रोकौँ न अब हाम्रो। ए बवाल रहेछ यार ठाउँ त।
त्यहाँ माथि रोक्यो नि ड्रोन उडाउनु।
ल अब हाम्रो ड्रोन सुट पनि हुन्छ होइन, त्यो पनि हामी भ्लगमा हाल्छौँ होइन। हाम्रो ड्रोन पाइलट निश्चल भाइले चाहिँ अब ड्रोन उडाउँछ। यसलाई के दक्षिणकाली नै भन्छ है?
दक्षिणकाली अलिकति तल हो,
होइन जे होस् न त्यो दक्षिणकाली नगरपालिका नै पर्छ कि जस्तो लाग्यो क्या मलाई।
सर्पिङ
अघि त्यहाँ अलि अगाडि मैले त्यो स्कुल थिएन त्यहाँनिर दक्षिणकाली नै लेखिरहेको थिएँ क्या, सायद होला।
धेरै तिर रोकेर उडाउने कुरो त अलि माथि नि रहेछ
अलि माथि। अँ ड्रोन उडाउने भाइ, अब ड्रोन ड्रोन जाने। ल यहाँ चाहिँ हामी अब ड्रोन कता गयो, ड्रोन सुट गर्ने भन्ने कुरो भइरहेछ होइन। भ्लगरै हो नि, 200 कति सब्सक्राइबर छ समथिङ, खत्रै भ्लगर हो। एमआरबी पछिको हो नि त, होइन त?
यस बोस।
होइन, एमआरबीको अलिक तलतिरको छिमेकी हो एमआरबीको। अनि यहाँ चाहिँ भ्यू चाहिँ बवाल देखिँदो रहेछ क्या, बाटोहरू सर बवाल रहेछ। अनि अब यहाँ चाहिँ एउटा ड्रोन उडाएर हेरौँ कस्तो देखिन्छ होइन।
त्यो दामी लाग्यो बाटो।
ल त्यो चिन्जानको दाइ हो र? ए म पनि गएको थिएँ नि त्यहाँ अस्ति त्यो क्यामेरा बनाउनलाई, त्यो 6200
त्यसको त्यो ऊ क्या
डिस्प्ले उ गरेको थिएँ क्या
त्यो भिडियो त राम्रो छ नि फेरि त्यसको।
है। ल अब चाहिँ ड्रोन सट हेरौँ है कस्तो देख्छ। ओए चलपल चलपल त खत्रै छ त अनि। ल बच्चाहरू
हेर हेर ड्रोन उडे।
भन्नु है त, सेटेलाइट आउँदैछ एकछिन।
ए ल
9 भयो।
बाइकमा राखेर उडाइदिने हो।
के हुन्छ यार यो यसमा।
हुन्छ नि छैन ल, मैले नभनी नछोड्नु है, छोड्नु।
लभली है, लभली बाटो, लभली भर्खर बनेको होइन, नयाँ नयाँ बाटो, बवाल चकाचक। अब चाहिँ हामी लगभग पुगिसक्यौँ है गाइस, पुगिसक्यौँ है। अब चाहिँ अब भनेको हेटौँडा 41 किलोमिटर, यहाँबाट कुलेखानी 0 किलोमिटर भनेपछि हामी आइसकेका छौँ फाइनली कुलेखानी। गाइजहरू त कति छिटो कुदे हौ। ल यही हो है, कुलेखानी पुग्यो। बवाल बवाल रमाइलो हुन्छ अब।
डेन्जर
डेन्जर
प्लान कता हुन्छ?
कुलेखानीको बजार।
केटाहरू।
ल फाइनली गाइज हामी चाहिँ कुलेखानी आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो कुलेखानी बवाल छ है। पोखराको फेवाताल जस्तो पनि देखिन्छ, तर यो फेवाताल चाहिँ होइन, कुलेखानी। अनि हाम्रो रिसोर्ट चाहिँ यो रहेछ, हामीले अनलाइनबाट बुकिङ गरेका थियौँ। अनि यहीँ रहेछ, त्यो ठाउँमै आइएछ हामी चाहिँ। साथीहरू चाहिँ खै कता गयो गयो, साथीहरू त अर्कोबाट उता अपोजिट साइडतिर गइदिएछन् भने हामीलाई कुर्दै नकुरी। जिप लाइन पनि रहेछ होइन, जिप लाइन टक्क बवाल रहेछ। आउनु त म एकचोटि पहिला पनि आएको, त्यही पनि फेरि साथीहरूसँग रमाइलो गरौँ भनेर, तर बवालै देखिन्छ यार। ए हाम्रो रिसोर्ट चाहिँ हो, बवाल छ। अब टक्क हाम्रो हालत देखाउँछु रुक न, हाम्रो सरको हालत यस्तो छ। छैन खासै, तर खासै त केही नभएर रहेछ अलिकति।
त्यही अलिकति त्यही अफरोडमा हो, नत्र त बाटो उनीहरू आउन 5-10 मिनट लाग्छ, हामी भित्र गयो त्यो उ गर्दै गर्ने।
केटाहरू कहाँ गयो त खै अनि है, यसो उ गर्दै गरौँ, ब्यागहरू राख्दै। यही त हो नि हाम्रो रिसोर्ट है, टपतिर भए त हुन्थ्यो।
यही हो।
अब हल भनेको जस बस्नु भन्ने हो कि होइन?
हल हो। कहाँ हो त खै, कहाँबाट हो इन्ट्रेन्स कहाँ हो?
दुईवटा रुम होला सायद होला नि, यता कता यतातिर हो।
माथि हो क्या, सिधै
खै हो जस्तो छ नि।
माथि हो। ल
रिसेप्सनै माथि हो र
ल, बवाल भ्यू, बवाल भ्यू देख्न सक्नुहुन्छ त्यहाँ। त्यो के
कि झरना अहिले यसमै गइदिने हो,
कहाँ हो र झर्ना खास?
अलिकति उता हो
ए ल, बवाल है, बवाल भ्यू हाम्रो।
कि भोलि गर्ने बोटिङ
सोचौँला अब एकछिन बसेर यहाँ उ गरौँ होइन, खानासाना खाउँ, त्यस पछाडि विचार गरौँला।
यहीँ खाइदिउँ।
बवाल। यो चाहिँ स्विमिङ पुल होइन, बवालै छ। जे होस् अहिलेसम्म चाहिँ राम्रै भइरहेछ। केटाहरू चाहिँ एकछिन पछाडि त्यहाँ अगाडि अगाडि आएको थियो होइन आउनलाई चाहिँ, अनि गए क्या तिनीहरू फेरि जान्ने भएर उतातिर गए फेरि अपोजिट साइडतिर, अनि त्यही भएर चाहिँ एकछिन तिनीहरू ढिला भए, आउँदैछन् त्यहाँ भर्खर आइसके। अब चाहिँ हामी एकछिन, अब हाम्रो होटेल पनि त्यहाँ ऊ हुँदै रहेछ, सफा हुँदै रहेछ होइन। अनि अब त्यो भइसकेपछि हामी ब्यागहरू त्यहाँ एकछिन बिसाउँछौँ होइन। के छ अञ्जन भाइ, कस्तो भयो है?
एकदम बबाल आँखा पोलिरहेछ यार धुलोले, मजा आइरहेछ।
मजा आइरहेछ नि? हो र? धुलो बाटो त सब अलमोस्ट राम्रै थियो होइन छनलाई चाहिँ,
त्यही अलिकति यहाँ छिर्ने बेलामा चाहिँ अलि अफरोड रहेछ।
अलिकति चाहिँ रहेछ।
जे होस् 90% बाटो चाहिँ एकदम बबाल छ गाइस।
बाबा जस ठिक छ, राम्रो छ। केटाहरूले यहाँ आउने बाटो पत्ता लाग्छ कि लाग्दैन तिनीहरूलाई?
म हेर्छु ल
यहीँ बस न, आइहाल्छ नि यार, सोधेर भए नि आउँछ। ल त्यही हो, अब एकछिनमा भेटौँला है त, हामी एकछिनमा भेटौँला। यही हो टक्क, यही हो कुलेखानी चाहिँ, कुलेखानीको भ्यू यही हो, मस्त बवाल छ, सरर बवाल छ। ल बाँकी कुराहरू गर्दै गरौँला है। अब एकछिनमा के के हुन्छ कस्तो हुन्छ सबै कुराहरू म देखाइ नै हाल्छु, हेर्दै गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। बाँदर बाटो भयो भने कुनै के भएर उ गर्छ भन्थे, मर्छ भन्थे होइन। त्यस्तै जस्तो यी साथीहरू चाहिँ को अगाडि लाग्यो,
कुन चाहिँ बाँदरबाट हो, को अगाडि लाग्यो?
लाग्यो त अब।
त्यो बाँदर होला। हामी
यो बाँदर चाहिँ अगाडि लागेर चाहिँ क्या।
पुल हेरेर आयो।
फोनको पासवर्ड भन्नु दाइ 145 1।
ए त्यस्तो सम्झिनै नसक्ने पासवर्ड चाहिँ किन राखेको तिमीले?
होइन, त्यो खै के भयो भयो।
कहाँ हराएको साथीहरू यार, हामीभन्दा अगाडि अगाडि आउने,
कहाँ कहाँ पुगेर यो 1915।
उता म त अर्कै बाटो लागेको नि।
अगाडि अगाडि आउने अनि लास्टमा ढिलो गरिदिने।
यहाँबाट हान्नु त हो।
खै कहाँ
ओए नाइस।
कहाँ तैँले मैले फोटो खिचेको यहीँ तल त।
त्यही त भने म त यसै हेर्छु।
ल गाइस, यो चाहिँ कुलेखानी, अनि यो चाहिँ हाम्रो होटेल, अनि यो चाहिँ हाम्रो रुम, दुईवटा रुम, हामी 6 जना छौँ। टक्क देख्न सक्नुहुन्छ मलाई, धुलोले पुरै ओडा भएको छ होइन, अनुहार सुनुहार पनि त्यस्तै छ। जे होस् ठिक छ, बवाल छ, रमाइलो छ। अनि यो चाहिँ एउटा रुम भयो होइन, अनि अर्को रुम चाहिँ त्यो अगाडिको टक्क तालको भ्यू स्यु हेर्ने, अलि टपमा बसेर अलि मजाको हुन्छ कि भनेको अलि भएन, जे सोचे अनुसारको भएन, त्यही नि बल्ल बल्ल पाएको रुम हो होइन। ठिक छ, यो हो। अनि यो चाहिँ अर्को रुम। अनि हामी चाहिँ अब माथि welcome ड्रिङ्क्सको लागि जाँदैछौँ, अब त्यहाँ जान्छौँ होइन, त्यहाँ गएर अब एकछिन रमाइलो हेर्छौँ, त्यस पछाडि फेरि हामी मोहिनी झरना जाने भन्ने कुरो भइरहेको छ। मोहिनी झरना गएर त्यहाँको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने गर्छु, हेर्दै गर्नु होला। त्यही नै हो, अब हेरौँ, अझ धेरै कुराहरू आउनु बाँकी नै छ, हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। त्यही हो। अब ल हामी चाहिँ यहाँ अब यो हाम्रो रुम होटेलमा चाहिँ ब्याग स्याग राखेर अब चाहिँ हामी मोहिनी झरना जाँदैछौँ होइन त। जाम जाम गाइस,
यहाँबाट कति लाग्ने रहेछ
ल बाई बाई, ल भेटौँला बाटोमा। क्याप को नलाउने हो कसैले,
हेलमेट लाउने अरे नि त।
चिसो छ त्यहाँ। ल त्यही हो गाइज होइन, अब मोहिनी झरना त्यहाँ गएर चाहिँ हामी भेटौँला होइन। बाटोमा नि केही यसो देखियो भने म देखाउँछु, नभए चाहिँ सिधै अब मोहिनी झरनामा गएर हामी अब त्यहाँ मोहिनी झरना 1 घन्टा लाग्छ भन्ने कुरो छ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउने गर्छु, हेर्दै गर्नु होला। ल अब हामी चाहिँ निस्केको यहाँ रेस्टुरेन्टबाट।
यहाँबाट मोहिनी झरना कति टाइम लाग्छ जान?
बाटै छैन क्या?
अँ।
होइन होला। ओइ कहाँ हिँड्ने यस्तो बाटो? ल ल ल ल ल ल ल ल, यहाँ रोक ल, म भिडियो बनाउँछु केटाहरू आएको।
फोहोर ल्याउनु।
केटा के कहाँबाट लिएर आएछ हौ यस्तो बाटो यार, यो टोइलेट पछाडि। ल ल ल, बिस्तारै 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 ठोकेला, बिस्तारै हो। बाटो त औडा छ त यार, के हो यो? ल हामी चाहिँ झर्ना जाने भनेर हिँडेको होइन, बाइकमा चाहिँ उता आधा बाटो पुग्यौँ होइन, त्यो बाटो पनि एकदमै अफरोड रहेछ। अनि त्यस पछाडि यहाँनिर राखेर यो पुलनिर, झोलुङ्गे पुल रहेछ यहाँनिर, त्यो पुलनिर चाहिँ पुल तरेर अब लगभग आधा घन्टा हिँड्नुपर्छ भन्ने कुरो छ। अब हेरौँ, खाजा खाने भनेको खाजा खाने पुग्दैन होला।
15 मिनट त पुग्यो होला। हामी छिटो हिँड्छौँ नि त।
तिमी चाहिँ हिँड्छौ, अरू त खै हिँड्दैन। अनि ल यहाँनिर हाम्रो फोटो सेसन पनि एकछिन सकायौँ हामीले होइन। हाम्रो फोटोग्राफर यता हुनुहुन्छ, अझै फोटो खिच्दै हुनुहुन्छ उहाँले, स्न्याप बनाउँदै हुनुहुन्छ।
अब त्यो पछाडिको त्यो कुन भनेको कुन कम्पोजिसन मिलाएर।
कम्पोजिसन मिलेन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन।
अलिक कम्पोजिसन मिलाएर है।
ल यही हो, यो चाहिँ
तिमीहरू यहाँ बसेर खिच।
कुलेखानीको ताल होइन। अनि यता चाहिँ पुल रहेछ, यता मोहिनी झर्ना चाहिँ यता पर्दो रहेछ होइन। तर अलिकति टाइम अलिक नमिल्ने होइन, अहिले समस्यै भयो क्या त्यहाँनिर, त्यही भएर हामी नजारू। अब हामी होटल फर्किन्छौँ। मोहिनी झर्ना जाने भनेर चाहिँ हामी हिँडेको हो, तर मोहिनी झर्ना चाहिँ हामी नजाने भयौँ। समयको पाबन्दी अनि अलिकति टेक्निकल इस्युले गर्दाखेरि हामी चाहिँ त्यहाँ जान सकेनौँ। अब चाहिँ होटल जान्छौँ, होटल गएर अब त्यहाँ अब के हुन्छ कस्तो हुन्छ होइन, के के हुन्छ सबै कुराहरू हामी गर्छौँ। अनि अब त्यही हो, अब के भन्नु यार, बोल्ने जाँगर पनि खासै आइरहेको छैन, भ्लग बनाउनु खासै इन्ट्रेस्ट लागिरहेको छैन, त्यही पनि बनाइरहेको छु। आफ्टर लङ टाइम घुम्न निस्केका थियौँ हामी होइन त।
हो सर,
के हो यो?
यो content
यो MRB vlogs 2.0 Milan भ्लग्समा आउँछ।
चिया भन्यो चिया। अँ
ह्यान्डसम भाइ साथीको आजको प्रगति।
प्रगति त डेन्जर भएको छ है फेरि। ल
ओ यो नराखे भए हुन्थ्यो नि।
मेरो मुख नि त्यस्तै डढ्यो होला
बाउ राखा बोकेको जस्तो आयो बकलतिर
आएको छैन। म त सनस्क्रिन लगाएर आएको थिएँ, त्यही पनि धोएँ अघि।
यो त मैले देखा भने
हो। म त झन् यो अन्जन जस्तो हुन्छ त यस्तो पाराले त।
दामी।
अब
मेरो त भाइ अनि हुनु परेन,
तेरो त
तर दुध चिया चाहिँ मिठो रहेछ है एकदम। हो साँच्ची हो,
त्यो भन्दा
मैले नखाएको र
खिचिरहेछौ।
हाम्रोमा चियापत्तीको अलिक बढी थियो कि त्यो चिसो
मलाई त मिठो लाग्यो त यार केटा हो,
तिमीलाई जे नि मिठो लाग्छ, तिम्रो लागि छुट्टै होला।
स्पेसल आयो कि
स्पेसल विथ क्रिम एडेड
हुनसक्छ, चल्छ मलाई त चल्छ।
चल्छ। अहिले पछि रम नि त्यो क्रिम एडेड है त।
ल ल ल ल ल,
ल खा है त, को को क्रिम हाल्ने?
कसले कसको हाल्छ त्यतिखेर थाहा हुन्छ।
डिफेक्टिभ छ मेरो डिफेक्टिभ एकदम डिफेक्टिभ।
ट्यान टेरे ट्यान टेरे ट्यान टेरे ट्यान टेरे ट्यान टेरे।
पानी मात्र आउनु आउँदैन गाई त
काउन्ट जिरो।
ए दाइलाई धेरै उ गर्छस् भने त मारिदेऊ क्या हो तँलाई?
त्यो टोइलेटमा भएको मान्छे जाला फेरि त।
फुत्केलाई हात
ओइ छोरा मान्छे
टोइलेट चाहिँ खतरा है, यो भ्यू हेर्दै भ्यू हेर्दै उ गर्नेवाला क्या
बवाल वान पिस टोइलेट है, 0.9मा देखिन्छ होला है सबै।
अझै तलसम्मको भित्ता भत्किया भएछ।
यसको सेफ्टी ट्याङ्की त सिधै त्यहाँ तल होला।
होला सायद।
सन तिमीले नखाएको
के
आइस
सनको ओठ पिङ्कै छ, पिङ्कै रहने थियो हो, हाम्रो जस्तो ब्ल्याक नहोस्।
कालो हो यसो ऊ आउँदो रहेछ क्या, पिगमेन्ट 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 कालो कालो हुँदै आउँदो रहेछ।
त्यो ज्याकेट अलिकति मिला न बाबु।
त्यो कालो भएपछि एक मिनट निकालिदिने खाली, अर्को आउँछ
पैसा छैन अन्त त्यहाँ आएको
ए गरिबहरूसँग हिँड्नु परेछ यार, योभन्दा ठुलो के
नयाँ, अनि फेरि निकालिदिने।
धनी धनी माने हेर न फेरि
ट्याटु हान्ने नि, यसलाई ट्याटु हान्ने थाहा
नर्थ फेसको
ए त्यो
त्यत्रो सुन्ने
ओरिजिनल। अनि अनि
1000 रुपियाँको, 1000 रुपियाँ भनेको थियो, 1000 रुपियाँ भनेको थियो, 950मा लिएर आएको।
हजारको प्यान्टमा 2 करोड सामान भेट्यो।
जारा म्यान त्यहाँनिर रहेछ त दाइ, जारा म्यान।
जारा त म
जारा म्यान यहाँ, ओ यहाँ पनि रहेछ त जारा म्यान।
आज यो ज्याकेट खतरा गर्नुपर्छ होइन, तर
कसको हो जारा?
बाफ्रे भैया अर्कै छ यहाँ।
ए ल यार
जारा चाहिँ यस्तो भएको छ फेरि, हेर न।
हेलो, पैसा तिर्दै गर न केटा, उता जाऊ न। हेलो, खाजा खायो? म पुग्यो भनेर।
अन्जन चुरोट ल्याउ न।
हेलो, खाजा खायो? ल ल, एकछिनमा कल गर्छु है त।
अन्जन चुरोट नखाऊ न।
किन रिसाएको तिमी? नखिच न भने, नखिच न, नखिच न प्लिज मिलन यार, उता जाऊ न। ल बेबी ल।
I love you नि भन्न।
ल भएन।
चुरोट खाएको भन्दा ल्याउ भन्नु त।
हँ?
चुरोट दियो।
तिमीहरूको कुरा पत्याउनु पऱ्यो नि त।
ल गाइज, हामी चाहिँ अब स्विमिङको लागि निस्किसक्यौँ। अनि म चाहिँ क्यामराम्यानमा स्पेसल होइन, क्यामेरा चाहिँ मैले चलाउँछु, केटाहरू चाहिँ अहिले स्विमिङ गर्छ।
म चाहिँ मोडल नम्बर 1
अनि
छोरा, हाम्रो छोरा हो सन।
एकछिन पछाडि म पनि स्विमिङ गर्ने नै छु होइन। टक्क हामी सबै कुरा व्यवस्थित गरेर आइसकेका छौँ। हाम्रो स्विमिङ पुल चाहिँ यहाँ रहेको छ, देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा स्विमिङ। अब यहाँ चाहिँ बवाल हुनेवाला छ, हेरौँ। म सबै कुराहरू तपाईँहरूलाई देखाउँदै गर्छु होइन, हेर्दै गर्नु होला। बवाल छ, जे होस् बवाल छ स्विमिङ पुल चाहिँ। ऊ त्यो भ्यू पनि खतरा देखिँदो रहेछ।
ल फरालिदिउँ केटा।
ल
राम्रो भ्यू आएर त।
ल गाइस, फँगालो फँगालो।
ठिक छ लाइट सबै।
ओइ पानी ऊ नगर ओइ।
मिलन भयो। 3 2 1 गो। तर कसम तातो भइरहेछ यार।
ल गाइस, हामी चाहिँ स्विमिङ खेलेर पनि अब फर्किँदैछौँ। यता ललित छ, यो मेरो उयो फुस्किन्छ। ल गाइस, हामी चाहिँ स्विमिङ खेलेर अहिले चाहिँ झर्दैछौँ होइन। अब चिया खान्छौँ, त्यहाँनिर चिया आइसक्यो भन्ने कुरो छ। अब के के हुन्छ कस्तो हुन्छ हेर्दै गरौँला होइन। त्यही हो, यस्तो चिसोमा पनि जे स्विमिङ गऱ्यो है, कस्तो मजा आयो, कस्तो फ्रेस फिल भएको। हाम्रो कहाँ हो रुम चाहिँ? रुम यता होला, रुम यता हो। यहाँनिर चाहिँ हाम्रो रुम छ। मजा आयो जे होस् यार स्विमिङ गर्न। ल फाइनली स्विमिङ गरेर आइसकेपछि अब लुगासुगा चेन्ज गरेर राति रातिमा स्विमिङ गरियो होइन। अनि केटाहरू चाहिँ पल्लो रुममा छ, म चाहिँ यहाँ लुगा चेन्ज गर्नुको लागि आएको थिएँ। अब चाहिँ हामी माथि जान्छौँ। अब क्याम्पफायर स्याम्पफायर भयो भने चाहिँ त्यो पनि हुन्छ, नभए चाहिँ त्यो नगर्ने कि भन्ने पनि भइरहेछ। अब के गरिन्छ थाहा छैन। ल गाइज, फाइनली हाम्रो चाहिँ खाना खाने टाइम भइसकेको छ। यता ललित छ, हाम्रो साथीहरू यता हुनुहुन्छ, अरू यता अरूहरू पनि हुनुहुन्छ होइन। जे होस् हाम्रो खाना खाने बेला भइरहेको छ, साथीहरू उता छन्, हामी यता छौँ। जे होस् रमाइलो भइरहेछ, बार्बिक्यूहरू भइरहेछ होइन, सबै कुराहरू भइरहेछ। अब खाना खाएर फेरि हामी एकछिन त्यहाँ बार्बिक्यू नै गर्छौँ एकछिन, त्यस पछाडि चाहिँ हामी सुत्नका लागि जान्छौँ। अनि भोलि अब भोलि के के हुन्छ कस्तो हुन्छ होइन, भोलि पनि हामी भोलिको भिडियो पनि सबै कुराहरू तपाईँहरूलाई देखाइ नै हाल्छौँ, हेर्दै गर्नु होला। अझ मेन मेन पार्टहरू, मेन मेन ऊहरू चाहिँ भोलि आउँछ होइन। जे होस् आज चाहिँ खासै त्यस्तो खासै साह्रो रमाइलो पार्टहरू खासै साह्रो त्यो ऊहरू चाहिँ आएको छैन। जे होस् भोलि बिहानको भ्यूहरू अनि त्यस पछाडि त्यही हो होइन। अब भोलि बिहानको कुराहरू बिहानमा मर्निङमा के भने ठिक छ, मर्निङ भ्यूहरू होइन। अनि त्यस पछाडि अरू धेरै कुराहरू चाहिँ बाँकी छ आउनलाई होइन, त्यो कुराहरू म देखाउँछु, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ अब म खानामा बिजी भएँ, त्यही नै हो। अब अरू के भन्नु, खाएँ ल। ल अब खाएको त के हेर्नुहुन्छ र होइन। अब अहिले पछि हेरौँला केही कुराहरू भयो भने, नभए चाहिँ अब हामी सिधै भोलि बिहान भेट्छौँ है त। ल bye.
Hello guys, welcome to my channel त हिजै भनिसकेँ होइन, welcome back. यो चाहिँ नेक्स्ट मर्निङ होइन, नेक्स्ट मर्निङमा छौँ हामी चाहिँ। भर्खर उठेर होइन, टक्क लगाएर कुलेखानीको भ्यू हेर्दैछौँ उठेर। अलिकति ढिला उठ्यो उठ्न चाहिँ, घामसाम सबै उ भइसक्यो होइन, त्यही पनि ठिकै छ। अनि त्यही हो, उठ्यो, साथीहरू त उठेर माथि गइसकेका रहेछन्। हामी चाहिँ यता ललित, म, अर्को निश्चल भाइ चाहिँ यहाँ सुतेका थियौँ, अर्को केटाहरू चाहिँ उता सुतेका थियौँ होइन। अनि त्यही हो, अब माथि गएर चिया खान्छौँ। अनि त्यहाँ अब के हुन्छ कस्तो हुन्छ फोटोसोटो होइन, त्यो कुराहरू पनि म देखाउँदै गर्छु, हेर्दै गर्नु होला। अनि अब माथिबाट देखिने भ्यू होइन, तालको भ्यूहरू, अनि अब अन्त अन्त कता कता गइन्छ, के के हुन्छ सबै कुराहरू म देखाउँछु। अनि साथीहरू यहीँ रेडी हुँदैछन् हो, यता सर चस्मा चस्मा मर्निङ है मर्निङ।
Good morning guys. यो चाहिँ
हामी त एउटै रुम पार्टनर हो, अब अरू गाइजहरू चाहिँ कता गयो कता थाहै छैन होइन। जे होस् ठिकै छ, अब त्यही नै हो। अब माथि गएर म देखाउँछु है त कस्तो भ्यू देखिन्छ। ए यता हाम्रो क्यामराम्यान पनि हुनुहुन्छ, पर्सनल क्यामराम्यान। भाइलाई रोक न, भाइलाई रोक। अनि ल यो चाहिँ मर्निङ भ्यू है गाइस, देख्न सक्नुहुन्छ यो टक्क। हामी चाहिँ माथि उक्लिँदैछौँ, हाम्रो रुम चाहिँ अलिक तल थियो क्या, त्यही भएर माथि उक्लिँदैछौँ। हाम्रो साथीहरू यतै कता बसिरहेको हुनुपर्छ पक्कै पनि। यहाँ छन् केटाहरू।
डिस्टर्ब नगरौँ सोचेर बस्नु।
ल गाइजहरू चाहिँ यहाँ।
कति बेला उठेर के
गर्नु पनि हुन्न दाइहरूलाई।
ल फाइनली गाइज हाम्रो ब्रेकफास्ट आइसकेको छ, हामी चाहिँ ब्रेकफास्ट लिँदैछौँ।
खै त यहाँ
अब टक्क यहाँबाट ब्रेकफास्ट लिएर चाहिँ हामी यहाँबाट अब चितलाङ जाने भन्ने कुरो भइरहेछ। चितलाङमा पनि एकछिन टाइम स्पेन्ड गर्ने होइन।
त्यही त भन्नु।
अनि त्यही हो, अब यहाँबाट ब्रेकफास्ट खाएर हामी निस्किन्छौँ चितलाङको लागि होइन त। त्यही हो, अब अरू चितलाङमा के कस्तो हुन्छ सबै कुराहरू म तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु होला। केटाहरू चाहिँ खानामै बिजी छन् है। ल म पनि खान्छु ल, अहिले बाँकी कुराहरू पछि हेरौँला, हेर्दै गरौँ के हुन्छ। ल हामी चाहिँ अब यो होटेलमा बस्या होइन। अब हामी चाहिँ अहिले बोटिङको लागि यहाँ जाँदैछौँ होइन। हामी अब आधा घन्टा जति यहाँ बोटिङ गर्छौँ, त्यस पछाडि आएर हामी फर्किनु पर्ने हुन्छ चितलाङको लागि होइन। जस रमाइलो भइरहेछ, कस्तो भइरहेछ ललित? रमाइलो लागिरहेछ नि? अब मेरो बर्थडे स्पेसल होइन, मेरो बर्थडे चाहिँ अस्ति थियो, हिजो आइयो। 20 गते बर्थडे थियो, 21 गते चाहिँ आइयो, अनि आज चाहिँ 22 गते हो।
आइयो आज 22। अब हामी यहाँबाट चितलाङ हुँदै
अनि चितलाङ हुँदै अब काठमाडौँ जान्छौँ।
काठमाडौँतिर जाने।
अनि अब घुमाइ भन्ने अलि समयको लागि चाहिँ हामी ब्रेक गर्छौँ, अब इक्जामहरू पनि आउँदैछ, त्यो भएर अब खासै अब मैले भ्लगहरू पनि हालेकै छैन नि त, धेरै भइसक्यो भ्लगहरू नहालेको पनि। अनि अब खासै घुम्न पनि गइरहेको थिएन, जे होस् जाऊँ न त बर्थडेलाई न्यू बनाएर भन्ने तरिकाले हामी आयौँ। जे होस् रमाइलो भयो, रमाइलो भइरहेछ होइन। अनि टक्क त्यही हो, अब रमाइलो भइरहेछ। अब आधा घन्टाको बोटिङ सकेर चाहिँ हामी चितलाङ गएर त्यहाँ पनि एकछिन रमाइलो गर्ने भन्ने कुरा भइरहेछ। अनि ठिक छ, अब हेरौँ। अनि अब भ्लग खासै त्यस्तो सोचे जस्तो भ्लग इन्ट्रेस्टिङ त्यस्तो खासै केही भएको छैन, जस्ट मेमोरीको लागि मात्रै यो क्याप्चर गरिरहेको छु मैले होइन। अब रमाइलो हुने बेलामा चाहिँ यो भ्लग बनाइएन होइन, अब त्यति बेला रमाइलोतिरै भुलियो, भ्लगमा खासै उ भएन। अनि यता चाहिँ हाम्रो होटेलको दाइले चाहिँ, होटेलको दाइ हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई बोटिङसम्म पुऱ्याइदिनु लाग्नु भएको छ।
ल ल भाइले आधी घन्टा यसो घुमाइदिन्छ बेसी अनि यसो भन्नु घुमाइदिनु भाइ भन्नु त्यो हाम्रो।
ल ल ल आएर फेरि यसो ड्रिङ्क्स चाहिँ कम्प्लिमेन्ट्री भन्नुभएको छ, तपाईँलाई खबर गरौँ न।
ल हुन्छ ल।
ल हस् दाइ, हस्, thank you so much, धेरै धेरै सहयोग गर्नुभएको छ है।
हस् ल हस् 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 हस्।
हस् ल हामी चाहिँ अब जाँदैछौँ। ओ यस्तो कस्तो मलाई अप्ठ्यारो छ।
एकछिन भ्लगिङ गरिदिनु ल, तिमी अगाडि जाऊ,
नै म गर्दिनँ, म गर्दिनँ, किन गर्नु, किन गर्नु?
तिमी अगाडि जाऊ न। ओइ ओइ ओइ
केटाहरू चाहिँ यहाँ हल्का रमाइलो मजाक गरिदिएको मात्रै। कस्तो मैले यो भ्लग बनाउनको लागि ऊ ललित के अरे कस्तो हातै, यो हातै दुख्ने त कस्तो म लामो समयपछि भ्लग बनाएर हो कि के हो होइन, अलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ मलाई चाहिँ।
सिस्नो लगाइदिउँ तिम्रो?
सिस्नोले अहिले उमा हान्छु अनि थाहा हुन्छ, सिस्नो पानीले।
सिस्नो हान्छु होइन, म हानिदिइसक्छु तिम्रो अहिले। केटाहरूले यार रातभरि रुममा अन्डा पालेर
कसले
है तिनजनामा को हो को हो
ऊ दाइलाई चाहिँ ऊ दिएको हो, टिप्स दिएको हो,
अँ दियो क्या,
दियो। अँ
दियो दियो। अब अगाडि केटालाई थाहा होला के अन्जन
अघि भन्दै थियो टिप्सै आएन यार भन्दै थियो त्यो दाइले, भन्दै थियो त्यहाँ हामी फोटो खिच्ने बेला।
हो। ए
ओए बिस्तारै केटा लडौला फेरि सिधै तालमा पुगौला नि फेरि।
अँ उद्धार गर्ने मान्छे पनि छैन है।
अँ भने ल यस्तो छ होइन,
अरू चाहिँ वा रहेछ नि त।
हाम्रो बोट पनि रेडी भइसकेको रहेछ त्यहाँनिर। उयो लाइफ ज्याकेटहरू पनि रहेछ होइन, लाइफ ज्याकेटहरू हुनु पऱ्यो, डुब्यो भने त बर्बाद छ फेरि।
अँ लाइफ ज्याकेट हुनु पऱ्यो नि त, डुब्यो भने पौडी खेल्न नि आउँछ है।
अनि त्यही भएर जस आधा घन्टाको टाइम छ, आधा घन्टामा हामी कतासम्म पुग्न सकिन्छ। लालीगुराँसहरू पनि फुलिरहेछ होइन, झरिरहेछ भुइँमा। यो चाहिँ यसलाई तिम्रोतिर के भन्छ?
बाँस भन्छ
बाँस त होइन, बाँस त ठुलो हुन्छ नि, कहाँ हुन्छ हावा?
यो पनि, अब बिस्तारै ठुलो हुन्छ त भन्ने।
यो बाँस होइन, सानो यस्तै हो यो, योभन्दा ठुलो हुँदैन।
के हो त नि यो? होइन यार, बाँस होइन, यो घाँस हो कि एउटा।
निगालो भन्छ नि हाम्रोतिर, निगालो, डोको बुझ्ने निगालो चोयाले भन्ने थाहा छ नि, निगालो यसलाई चाहिँ।
अँ त्यो डोको एउटा यस्तै खानेकुरा नि हुन्थ्यो यार, तर
ओइ
किनभने अलरेडी 10 बजिसक्यो
अँ गफ हान्छ मासला फुच्चे काले हप्सी। यो चाहिँ म हाल्दिनँ होला सायद होइन, हाल्यो भने नि अब त्यही रिसाउने हो, अरूलाई त केही भएन। ल अँ
ल राम्रो रहेछ त। आफ्नो सामानहरू चाहिँ सेफली राखौँ गाइज, पानीमा खस्यो भने खस्यो, दोस्रोचोटि आशा नगरे हुन्छ।
ल यहाँ चाहिँ अब लाइफ ज्याकेट लाउनु पर्यो। यो भनेको लाइफ कतिको गहिरो छ दाइ यो?
गएर त भन्नै पर्दैन कति
ए है
अनि यो गहिरो नाप्ने मसिन छैन अरे कि अहिलेसम्म यहाँ
छ, हावा कुरो नगर न।
यहाँ छ
समुद्रको त गहिराइ नाप्छ यो चाहिँ, अब यो नाथे भन्न त नहुने हो, तर भनिहालेँ होइन, भन्नु खोजेको समुद्रको त गहिराइ नाप्ने।
भन्न पाइएन। नाथे खै जाउँ न यहाँ। ल लगाइदिउँ।
रोक म जग्गा लगाउनु पर्दैन, भिडियो बनाइदिउँ, म आफै लगाउँछु।
ल
ल के बोल्नु पनि पर्यो।
स्टार्ट भइसक्यो गाइज।
दाइ चाहिँ अब चट्ट लाइफ ज्याकेट लगाएर बोटमा आउँदै हुनुहुन्छ है।
ल केटा
हाम्रो चाहिँ यस्तो छ यहाँ चट्ट। के ताल रे हो दाइ? कुलेखानी? कुलेखानीमा चाहिँ हामी बोटिङ गर्दैछौँ है। ल मिलन सर आउँदै हुनुहुन्छ है। ल सर बिस्तारै आउँ है, चिप्लो छ है सर।
अनि यो टी-सर्ट लगाएको त मतलबै भएन।
आउनु भयो।
उसलाई त कस्तो राम्रो देखिएको नि ऊ भाइ।
अन्जन सरलाई त बेलुन देखेछ नि त फेरि।
चिप्लो रहेछ यार।
बस्न सर,
हो छोरो बाउलाई
ल डेला सन, ल डेला। ऊ बसिहाल्नु न।
ए ल कति डराएका केटा, झ्याप्पै बस।
यता मात्र बस्छ हो छोरो।
रिमिक बनाएको।
यो अहिले उयो चलाएको नि खिच्ने ल म यहाँ त।
ल हाम्रो चाहिँ बोटिङ सुरु भइसकेको छ।
नडरा न।
ल झ्याप्प लाएर दामी पारामा चक्की
हिजो जस्तै उल्टी खेला न छोरो।
चिच्याउ न ओइ।
झर्ना पनि देखाउ न।
देखिरहेछ छोरो।
कस्तो फेरि छेकिदियो घन्टा हो के
ए स्न्याप हो
ओए
ओइ घन्टा हो के नगर है।
म के दाजु तिम्रोबाट।
छोरो पानी आइरह।
कस्तो आनन्दको
ओए रफ नबोल ल,
रफ नबोल, भ्लग बन्दैछ त्यहाँ।
गहिले हात
त्यो केटीले जस्तो गर्छ यार, थैत केटी हो क्या
ए I'm के भाइ म्यान।
के हो?
अनि हिजो राति अन्डा पारेँ मैले, त्यत्तिकै त भने होइन नि यार।
ललितको त्यो झरे जस्तो है।
अन्डा पाऱ्यो रे, अन्डा पाऱ्यो रे, कसले अन्डा पार्यो?
खै तिनजनामा जसले हो भाइ अब।
यता हेरौँ केटा।
भइसक्यो ल।
फोटो सेसन चल्दैछ हाम्रो सहरबाट, फेरि चिज गरौँ रे, चिज गरौँ के गरौँ भन्छ नि यार।
कस्तो डराएको भने यस्तो रमाइलो भइरह।
ओए पानी त चिसो रहेछ।
चोट हान्दै बस्नु
यो पानी चाहिँ कहाँबाट आउँछ दाइ?
यो आफै जम्मे हो, आफै जम्मे।
हजुर
ए आकाशबाट परेको पानी हो।
यो चाहिँ मानव, यो चाहिँ आफै प्रकृतिले बनाएको ताल चाहिँ होइन है, यो मान्छेले बनाएको रे,
पहिला त ग्राउन्ड थियो अरे नि यहाँ।
मानव निर्मित ताल भनेर भनेको थियो नि त।
मानव जातको गर्न उद्धार येशूको जन्म
येशूको जन्म भो, येशूको जन्म भो, जाउँ हिँड दर्शन नि गर्न पर्छ र।
त्यसको गाना के हो यार त्यो दाइको यार।
यता चाहिँ आउँछ छोरो।
ए दामी हुँदैछ है गाइज। हाम्रो मिलन सर चाहिँ एकदम भ्लगर हुनुभएको छ यहाँ है।
अनि के छ, के मेरो बारेमा केही दुई शब्द जाओस् है?
हाम्रो मिलन सर भएपछि चाहिँ हाम्रो होइन, मिलन सर चाहिँ एकदम दामी मान्छे हो। मैले अहिलेसम्म सङ्गत गरे मध्ये है एकदम
चलाउने मान्छेले केही बिग्रियो भने होइन चलाउने
होइन होला,
काइन्ड हार्टेड मान्छे, एकदम ह्यान्डसम पनि एकदम
बेला
के हो
ह्यान्डसम, एकदम सोझो नि सोझो, एकदम मलाई चाहिँ एकदम मनपर्छ है।
है? ललित के छ, तिमीलाई चाहिँ कस्तो लाग्छ म?
ल्याएन होला।
तिमीलाई शब्द छैन यार बयान गर्न।
म चाहिँ कस्तो लाग्छ तिमीलाई?
बयान गरेर सक्दै छैन नि यार हाम्रो।
होइन, एक दुई शब्द जाओस् न।
त्यो फेरि उल्टा मात्रै आउँछ, छोडिदियो।
ल यसले चाहिँ मलाई न ओए यहाँ यो चाहिँ गर्ने भनेको होइन, यो वाला, यो सर र मोटरवाला। तर यो चाहिँ
त्यो त 2 सेकेन्डै सकिन्छ, रमाइलै हुँदैन।
होइन, त्योभन्दा यो आनन्द आउँछ कि,
यो आनन्द छ आधा घन्टा होइन,
यो धेरै आनन्द नि, धेरै आनन्द।
अनि मजाले।
पैसा पनि सस्तो पऱ्यो।
ए ल भइगयो, सबजना एउटा एउटा यस्तो
अनि त्यही हो। अनि अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ क्या यो चाहिँ। ललित बनाउनु तिमी त्यहाँबाट युट्युबमा
अस्ति अस्ति नै खिचिदियो त हाल्यो
सब हालेको छ।
कोही कहिले
हो।
मलाई त अस्तिको त कैलालीको बेला होइन, सुन्न,
ओए
त्यो हामी बर्थडेमा गएको थियो नि,
बर्थडेमा त्यो त खिचेकै थिएन भ्लग, त्यो त अरू अरू खिचेको थियो।
त्यो त हालेको छैन, खिचेको थियो अलिअलि, त्यो त स्टोरी मात्रै हालेको थियो एउटा।
ओए बोल न मुला, भ्लग बनाउनु मान्छे भएर यत्तिकै देखाएर हुन्छ?
होइन, अस्ति नै कैलाली गएको बेलामा
भन्नु पर्यो दुई चार शब्द।
नयाँ हो ल कभर।
ल मिल्छ कि मिलाउने त हो नि।
होइन मिल्दैन क्या।
ल
फेवातालमा साइली एउटा गीत जाओस् त।
ल हाम्रो यो बोट दाइले गाउनुहुन्छ ल, एउटा गीत गाउँ ल सर।
ल म सुरु गर्छु ल।
ल गर्यो गर्यो।
लिरिक्स बिग्रिन सक्छ तिमीहरूलाई होइन, फेरि मैले गर्दा गाह्रो हुन्छ।
माझी दाई पोखरा फेवाताल लामाया साँच्चैको नलाम्रो
पोखरा फेवा तालको लम्माया साँच्चैको नलम्बो ख्याल ख्यालको।
योभन्दा अरू त आएन।
गाउनुहुन्छ।
अलिक मिलाएर बस्छ है, बिच बिचमा अलिक ढल्किरहेको
ओके छ त।
माछा पुस्रे भन्दा पनि धौलागिरी अल्गो, माछा पुस्रे भन्दा पनि धौलागिरी अल्गो,
भन है, भन, गाली गर है, पिट्नु पऱ्यो म पिट्छु है।
हाम्रो उहाँ चाहिँ एडिटर, हाम्रो क्यामेराम्यान, सिनेमाटोग्राफर,
रात दिन तिम्रै लाग्छ झल्को, माझी दाई पोखरा फेवाताल।
पोखरा फेवा तालको लम्माया साँच्चैको नलम्बो।
प्रोडक्सनको को फाउन्डर,
ल एम प्रोडक्सनको co-founder,
editor, cinematographer,
senior cinematographer.
cinematographer, videographer, editor,
हामीले धेरै काम सँगै गरिसक्यौँ। म भिडियोहरूदेखि लिएर
Sorry ल, म फेरि अलिक बढी बोलेँ होला, म
content
होइन ठिकै छ
चाहिँ
भर्खर भर्खरको कन्टेन्ट क्रिएटर।
सर, होइन साँच्चै
हो, म कहिलेकाहीँ यसो भिडियो सिडियो खिच्छु, त्यही पनि नजानी नजानी खिच्छु।
होइन दाइ एकदम प्रोफेसनल हो।
होइन होइन,
नेपाली लाइफस्टाइल गरेर सिकेको मान्छेले अन्त नराम्रो खिच्छ होला।
होइन, त्यो नेपाली लाइफस्टाइलको प्रचार गर्नै पर्ला सर होइन।
उल्टी आउँछ ओइ, तिमीर म जोगिहाल्छु।
ल हामी चाहिँ अब चेकआउट भएर निस्किँदैछौँ।
धन्यवाद।
हस्, हजुरलाई सम्झेर भयो नि आउँछौँ हामी।
हस् हुन्छ।
हस् ल धन्यवाद, धेरै राम्रो सर्भिस दिनुभयो त्यसको लागि। स्पेसली दाइले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ है।
हजुर भन्नुहोस् त।
ल ल अब चाहिँ हामी निस्किन्छौँ, अब सिधै चितलाङ गएर भेटौँला है त गाइस। अब चितलाङ गएर भेटिन्छ। मेरो ड्राइभर चाहिँ आउँदैछ है, मेरो ड्राइभर हो यो चाहिँ। ओइ के गर्छ? ल बाई, चितलाङ गएर भेट्छौँ है त। ओके
के भयो?
होइन ल हामी चाहिँ यो
बाउ छोराहरू हिँडाइ राम्रो छ।
चितलाङको भेडा फार्म,
एउटा भेडा यहीँ छ है।
सबै भेडाहरू अगाडि छन्, मेरो अगाडि सबै भेडाहरू।
म ब्ल्याक सिप
म चाहिँ भेडा चराउन लागेको मान्छे, म चाहिँ भेडाको ओनर,
I'm black sheep. ब्ल्याक सिप भनेको के थाहा छ तिमीलाई?
कालो भेडो।
गद्दार, साथीहरूमध्ये गद्दार क्या
ए हो र, म त कालो भेडो भनेको।
गद्दार होइन, कुरा नमिल्ने, कुरा नमिल्ने।
हो। होइन, ब्ल्याक सिप होइन, गद्दारै हो बाबु। यो मध्ये होइन, ब्ल्याक सिप भनेको त्यही गद्दार।
ब्ल्याक सिप होइन, एउटा अल्टर बनिदिनुलाई ब्ल्याक सिप भनिन्थ्यो कि अल्ल के भन्नु पाइयो।
केटाहरूले मलाई एडिट गर्ने बेला चाहिँ धेरै नै यो गर्ने बनायो यार, टुट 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 पार्ने।
टोट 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 सरी
मेलन ब्ल्याक सिप मलाई पनि देखाउ न।
मिलन
देखिरहेको छु तिमी नदेखिने भने मात्रै हुँदैन, सबभन्दा बढी तिम्रै आइरहेछ।
वाटरमेलन
फेरि तिमी फेरि नबनाऊ भन्छौ फेरि बेला बेला, फेरि तिमीले अघि भनेन,
कसले? मैले भ्लग नबनाऊ भने थै तिम्रो युट्युबबाट पैसा आउनु थालेपछि मलाई आउँछ नि त।
अघि डुङ्गा चढे बेला के भनेको त? पैसा त आउँदैन, 270 सब्सक्राइबर छ।
अहिले 9 पछि हेर्छु नि।
होइन मलाई चाहिएन त्यो।
होइन मलाई चाहियो नि त पैसा, मलाई त्यो
ल त्यो आयो भने तिमीलाई, तर आउँदैन, तर आउँदैन त्यो, त्यतिसम्म
आयो
आउँदैन गाह्रै छ।
त्यो हुँदै हुँदैन। जस्ट म चाहिँ यसो मेमोरी क्याप्चर मात्रै गर्ने हो क्या,
ल के
चप्पल निकाल्नलाई के
मेमोरी क्याप्चर गर्ने, यो बुढेसकालमा हेर्नलाई हुन्छ नि त।
हो
अब स्टोरेज फुल भएको भइगएको छ, फोन कहिले हराउला रे कहिले के होला रे।
लान त्यसो जुत्तै सेफ हुन्छ।
होइन, एकछिन छ त्यहाँसम्म उसमा गाडी पुगेर झोलामा अनि फेरि बाइक त नन चलाउँछु।
तर बवाले रहेछ यो टक्क जङ्गल होइन, बवालै लाग्यो मलाई चाहिँ।
ओ त्यो गर्दा भइगयो।
मलाई फेरि बाइकमा सेफ लाग्दैन।
हो।
त्यो धुनेपछि मेमोरी हुनु पऱ्यो नि।
60,000को जुत्ता हेर न कस्तो भयो, देखाउ न।
यो त अलि 60 होइन, 60 चाहिँ होइन,
60,000, 45 होला,
45 होला, 40।
45,000को जुत्ता
45,000को जुत्ता। ल खत्तम भयो नि त, खत्तम। ओइ कस्तो राम्रो आउँदो रहेछ यहाँ, ओए दामी यार।
एकदम।
तर यो ग्रिनेरी भएको बेलामा चाहिँ अझै बवाल हुन्छ जस्तो मलाई लागेर चाहिँ। यसको भिडियोहरू मैले देखाएको थिएँ, जोस पुरै ग्रिन होइन, त्यो मनसुनको टाइममा असार साउनतिर आयो भने चाहिँ बब्बालै हुन्छ जस्तो लाग्यो।
त्यस्तो
ओए कस्तो दामी हेर त, यो बादल पनि कस्तो दामी क्या है।
चस्मा नलाउने त्यो म लगाउँछु।
होइन लगाउँछु, रोक न। ल ल लगाऊ, तिमी लगाऊ ल।
लगाउँछु। 60,000को ए फेरि 60 केटाहरूले के अरे 45,000को जुत्ता ल सब चारतिरैबाट ख्याङ खुङ गयो।
ल ल भन न। 45। ल बर्बाद भइगयो। हिजो बार्बिक्यू गर्दाखेरि आगोमा सेकाएको होइन।
चल भाइले पठाइदिनु भएको थियो, अब फेरि मगाउँछु एउटा अर्को।
त्यही भयो होइन, हिजो बार्बिक्यू गर्दै थियौँ होइन, अनि अब ध्यान जति अब बार्बिक्यूतिरै भयो, मासुतिरै भयो, यता तलतिर हेरिएन, पछि तातोले खाइदिएछ।
जुत्ताको नि बार्बिक्यू भयो।
ठिक छ, अब हामी सुपर ग्लु किनेर अहिले त्यसलाई पनि व्यवस्थित गर्छौँ, रिपेयर गर्छौँ।
रिपेयर।
जे होस् 45,000को माया लाग्छ होइन, आजसम्म जे होस् लाएर हिँड्यो, राम्रै जुत्ता हो, मलाई पनि मन पर्थ्यो। जे होस् 3 वर्ष भयो।
3 वर्ष भयो घटेको।
ठिक छ, अब हामी यहाँ लगभग 10-15 मिनट अब यहाँको ड्रोन सुट पनि हामी तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नु होला। ड्रोन सुट पनि बवाल आउँछ, त्यो हेर्न चाहिँ नछुटाउनु होला, बवालै आउँछ क्या। हाम्रो निश्चल भाइले खत्रै उडाउँछ। अब यहाँ हाम्रो अझ प्लानिङहरू पनि हुँदैछ, ड्रोन सट कसरी लिने के गर्ने भन्ने कुराहरू। जे होस् तालको पनि ड्रोन सट हेरिसक्नुभयो, अनि हामीले बाटोको पनि ड्रोन सट देखाइसक्यौँ। अब बाँकी भनेको यो हो, यो नै लास्ट ड्रोन सट हुनसक्छ। अब भ्लग त आइ नै हाल्छ, ड्रोन सट चाहिँ लास्टै हुनसक्छ।
होइन, मेबी।
तर उता चितलाङ भिलेजमा नि केही रहेछ भने चाहिँ
एउटा मात्रै ब्याट्री छ
म छोरासँग छु है, जापानी छोरो मेरो बाका छोरो।
छोरासँग जापानिज छोरो ड्रोन पाइलट चाहिँ उहाँ नै हो। अब हामी यहाँ ड्रोन पनि उडाउँछौँ होइन।
हुँदैन छोरा।
हजुर, यहाँ खासै राम्रो देख्दिनँ मैले त यार।
कस्तो भ्यू आयो होला त्यहाँ ड्रोनको? किन
त्यो नहिँड्ने झाडी झाडी
भेडै छैन
सक्छ
खुलम खुला हाइटमा
किन
भेडै छैन होला।
राम्रो त राम्रै हुन्छ अब यहाँ, तर अलिक खै कस्तो लोकेसन ठिकै रहेछ।
अलि टाढाबाट हान्ने भने आउँछ होला क्या राम्रै।
गाइस मलाई सुहायो।
जाउँ त।
बसेर
ल हाम्रो ड्रोन चाहिँ उडिरहेछ है।
तिमी एउटा यस्तो यस्तो
ड्रोन चाहिँ अब त्यहाँ रेडी पोजिसनमा छ। अब हाम्रो ड्रोन सट पनि हेरौँ है त। ल यो चितलाङ भेडा फार्मको अनि कस्तो आउँछ है ड्रोन सट हेरौँ है त अब। ल ल चितलाङको बाख्रा फार्म भेडा फार्म भनेको यही फेमस यही हो है बाख्राहरू। यो चाहिँ कुन अर्कै के जातिको बाख्रा हो कि यो चाहिँ? एउटा बोक ए म त अर्को दाइलाई पो एउटा बोका चाहिँ यहाँ छ भन्न लाग्थेँ।
यो चाहिँ उन्नत जातको बोका हो।
ओ हिलो बिस्तारै
पछाडि अब टायर हाल्छ। मेरो ब्याग
ल हामी चाहिँ अब लगभग चितलाङ बजार पुग्न पुग्न लाग्यो कि जस्तो लागिरहेछ। त्यस अब चाहिँ छिटै नै पुगिन्छ। अनि त्यहाँ गएर हामी खानासाना खान्छौँ अनि एकछिन रेस्ट गर्छौँ आधा घन्टा जति। अनि त्यस पछाडि चाहिँ हामी सलक्क निस्किन्छौँ। छोरा फेरि अब मैले भिडियो बनाइदियो भने छोरा फेरि कुद्छन् फेरि मेरो खिचिदिनु भन्दै। दामी छ जस, बवाल मजा आयो। सर धेरै लामो समयको अफरोड पछि अहिले पिच रोड पाएपछि चाहिँ हाम्रो ड्राइभरले चाहिँ कुदाउँदै हुनुहुन्छ होइन। मजा आइरहेको छ। जस खाना खाने ठाउँहरू चाहिँ खासै नरहेछ होइन।
अब फेरि अफरोड आउँदैछ,
खाजाहरू चाहिँ जहाँ पनि बन्द रहेछ खानाको लागि चाहिँ।
अब फेरि अफरोडको सुरुवात हुँदैछ हाम्रो।
हामी एकचोटि प्रवीण दाईसँग सायद यहीँनिर कतानिर भन्दाखेरि यहाँ अलि अगाडि यो होटेलमा पानी लास्टै परेर होइन यहाँ ओत लागेर प्रवीण दाई हजुरले यो भ्लग हेर्दै हुनुहुन्छ भने हजुरलाई थाहा छ यहाँनिर हो, यहाँनिर हो कि यहाँनिर।
ए
हामी चाहिँ के खाजा खाएर चियासिया खाएर अनि हेटौडा गएको थियौँ। त्यो दिन पनि धेरै मिस भइरहेछ दाई। अब त्यही हो, अब फेरि अब तपाईँ जापानबाट आएपछि होइन, अब फेरि हामी अब दुई भाइ भएर जानुपर्छ त्यति बेला।
दुई होइन, अब त सबै भाइ मिलेर जाने।
अब त साथीहरू पनि छ होइन। जस दाइसँग पनि धेरै रमाइलो पलहरू छ। हेटौडा कहिले वीरगन्ज पुगेको छ। जस दाइ पनि मान्छे त वाइल्डै रमाइलो मान्छे हो, चिल मान्छे हो होइन। दाइलाई चाहिँ धेरै मिस भइरहेको छ है प्रवीण दाइलाई। हामी चितलाङमा ए होइन यहाँनिर हो क्या सायद, हुन त जानेर भयो नि यही एरियामा हो। प्रवीण दाइले हेरेपछि चिन्नुहुन्छ होला, यही योमा हो कि जस्तो पनि लाग्यो मलाई। हो यहीँनिर चाहिँ होला, यहाँनिर अगाडि चाहिँ होइन होला सायद, मेबी त्यहाँ होटेलै जस्तो पनि थिएन है, म अब कन्फ्युज भएँ, यहीँनिर होला। अनि त्यही हो, अब यो भ्लग प्रवीण दाईसम्म पुगेको छ भने चाहिँ त्यही हो, त्यति बेला रमाइलो भएको थियो, सम्झिरहेको छु त्यो दिनहरू। ल यहाँनिर चाहिँ यो ट्याक्क नमस्ते होटल एन्ड रेस्टुरेन्ट चितलाङ बस्ने टोल भन्ने ठाउँमा होइन, यहाँ चाहिँ हामीले खानाको लागि चाहिँ अर्डर दियौँ। अब खाना चाहिँ हुन्छ। अनि चितलाङको मेन ऊ चाहिँ यही हो, चितलाङ रिसोर्ट यहीँनिर हो, चितलाङ रिसोर्ट। यहाँ पनि आएको छु म। यो घर पनि दामी है, यहाँ पनि आएको जस्तो लाग्यो मलाई। जे होस् ठिक छ।
Restaurant.
यो पछाडि हो क्या, अहिले त यत्रो कत्रो बिल्डिङहरू बनायो यार, म आउँदा त यत्रो बिल्डिङहरू थिएन यार, यो सबै यत्रो ठुल्ठुलो बिल्डिङहरू। ठिक छ, जे होस् पानी खाउँला अहिले, रमाइलो छ। अब यहाँ आधा घन्टा जति खाना रेडी हुन्छ, आधा घन्टामा भन्नुभएको छ होइन। अब खाना खाएर हामी चाहिँ कहाँ
कस्तो फ्यान कराइरहेको छ हेर्नु न। उताको अगाडिको पार्ट देखाउन न, त्यहाँ कस्तो भइरहेछ।
कहाँ हो फ्यान कहाँ हुन्छ? ए अँ यार यहाँ होइन, के हो यो चाहिँ, के भएको?
यहाँ हेर्नु न कस्तो भयो। धुलो हो, मोबिलले धुलोमा टाँसेको।
ए धुलोले तातो हावा फाल्यो, लास्टै हिट भइरहेछ यार।
पुरै फ्यान चलिरहेछ।
यो उसको बाइक के भयो?
ए ल म जुत्ता गयो पुरै
ओए सुपर ग्लु किनौँ न, रोक म किन्छु, सुपर ग्लु किनेर आउँछु।
अबे यहाँ आइज न।
ल हाम्रो मालिकको चाहिँ जुत्ता जस्तै भयो, अघि पनि मैले भिडियोमा देखाएको थिएँ तपाईँहरूलाई, जुत्ता चाहिँ जस्तै भयो क्या अब। अनि यहाँ सुपर ग्लु टाले, उयो हातमा चिप्किन्छ है तिम्रो फेरि। यो चाहिँ पुरानै रहेछ, अहिले त नयाँ आइसक्यो, त्यो नयाँ झन् डुप्लिकेट रहेछ। ल सर्लक्क लगाऊ त, सर्लक्क।
मेन कुरा अगाडिदेखि लगाउनु।
अँ यो टुप्पो टुप्पोमा लगाऊ होइन, पर्दैन अरू लगाउनु, स्वाट स्वाट लगाउनु, यो त फेरि सुकिहाल्छ नि।
ओ टाँसिन्छ।
ओए ल हामी चाहिँ चितलाङमा आएर खानासाना खाएर अब लाग्दैछौँ काठमाडौँतर्फ।
यहाँ राम्रो आउँछ क्या भिडियो, त्यहाँ टर्निङमा
गाइजहरू छन् होइन, के अरे अब खाना खाएको चाहिँ भिडियो देखाउनै बिर्सेछु भने भोक लागेर खाना हतार भइरहेको थियो, खाना आयो खाइदिइहालेँ यार, पछि पो याद आइरहेको म त खाना नै देखाउनु बिर्सेँ भनेर। जस ठिकै छ होइन, खाना चाहिँ मिठो थियो, खाइयो होइन। कसो थियो खाना है?
खाना पनि मिठो थियो, एकदम एकदम मिठो यार, बबाल।
मासु पनि बवाल। अनि हामीले फेरि डिस्काउन्ट पनि गऱ्यौँ, 350 भनेको थियो खानालाई, चिकन खानालाई, अनि हामीले चाहिँ घटाएर 300मा गरिदिनु भनेको, दिदीहरूले गरिदिनु भयो होइन। त्यस
आधी घन्टा कुरे अनुसारको स्वाद एकदम।
स्वाद एकदम राम्रो थियो, कसम मिठो थियो यार, पिरो पिरो होइन, बवाल मजा आयो। ल त्यही हो गाइज होइन, अब बाँकी कुराहरू अब भ्लगलाई यतै सकाइदिउँ कि जस्तो पनि लाग्यो होइन, अब सकाइदिउँ होला होइन।
अब यो डाँडो कटेपछि हामी पुगिहाल्यौँ काठ।
यो डाँडो पछाडि चाहिँ काठमाडौँ, सरी यो डाँडो पछाडि चाहिँ काठमाडौँ हो, यो चन्द्रगिरीको डाँडो हो होइन। अब काठमाडौँ पनि लगभग लगभग पुग्न लाग्यो होइन। अब भ्लगलाई यतै सकाइदिउँ होला, बिचमा केही त्यस्तो अब इन्सिडेन्ट केही भएछ, केही राम्रो भएछ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु, नभए चाहिँ अब यो भ्लग आउँदैन, यति नै। अब अहिलेसम्म लास्टसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला होइन। त्यही हो, रमाइलो भयो त्यो दुई दिन, एक दिनको दुई दिन भनौँ न, हिजो र आजको म भिडियोहरू अलिअलि बनाएर यसो देखाएँ होइन। अब त्यही नै हो, ल यति नै, यति भन्दै म यो भ्लगको लागि चाहिँ यो भ्लग चाहिँ यहीँ टुङ्गाउँछु।
सुशान्त मेरो नि भिडियो बनाइदिएन त्यसै गरी फोनबाट।
धन्यवाद, ओके बाई। ल भ्लग सक्यो है त अब, ओके ल ल बाई। ए कसम यार,
यो बाटो हामी उक्ल्यो भए के हुन्थ्यो हालत है?
अँ भने उक्लिने बेला सजिलो हुन्छ नि बरु झर्ने बेला भन्दा, तिमीलाई थाहा छ कि नै?
उयो कस्तो हरियो हेर न।
हरियो चन्द्रगिरीको के भन्नु।
यो चाहिँ राम्रो छ गाइस, बाटो चाहिँ।
निश्चल भाइ ठिक छ नि? बाटो कस्तो छ पछाडिमा? भाइले चाहिँ यस्तो बाटोमा नि उ गरियो रे,
मैले दुई फेरिसम्म अनुभव गर्न पाइसकेको थिएँ।
तर उकालो जाँदा सजिलो हुन्छ क्या, हुन्छ बटार्दै मात्रै पुग्छ नि त। यहाँ त मलाई डेन्जरै
अब फेरि राम्रो बाटो आयो जस्तो ग्राभेल होला।
छैन खासै।
हो।
राम्रो त खै।
अब मेरो बाइकको नि भिडियो बनाउनुपर्छ ब्रेकको। अब ब्रेक नलागे गाइज हेर्नु भनेर अब एकछिनपछि लाग्दै लाग्दैन।
लागेको छैन र?